हाम्रो हर्क साम्पाङ होस् अहिले केन्द्रीय अध्यक्ष भए।
हो, श्रम संस्कृति हजुर।
अब आउने कुनै पार्टी मन नपरेर अहिले चाहिँ आनन्द घरमा बसेर पार्टी सार्टी सब जतासुकै जाऊ भन्ने चाहिँ मैले छोडिदिएर म घरमा बसेको छु।
यस्तो दामी भएको छ गमलाहरू यसरी पुसपास गरेर चिटिक्कै बनाइसक्नु भएको छ। हामी देख्न सक्छौँ। यता आइसक्यौँ अनि आउँदै आउँदै यता मामाहरूसँग पनि कुराकानी गऱ्यौँ अनि तपाईँहरूलाई पनि हामीले सकेछ भने जानकारी दियौँ। र हिजो रोपेको अब यो बिरुवाहरू चाहिँ फुलहरूको कस्तो भएछ म तपाईँहरूलाई देखाउँछु। भाइ सन्चै छौ? ए ल ठिक छ, हाम्रो नगर प्रहरी भाइ ड्युटी। अनि यो चाहिँ हिजो सानो दिदीले रोप्नु भएको फुलहरू यस्तो छ, गजबको छ। अनि ल हेर्नुहोस् त, यहाँ आरा धरानमा चाहिँ विभिन्न ठाउँबाट घुम्न आउनुहुनेहरू हामी देख्न सक्छौँ। र यो चाहिँ हिजो रोप्नु भएको फुलहरू हो, यो यस्तो दामी भएको छ।
हामी
बिर्तामोड
यहाँ हेर्दै हुनुहुन्छ, एकदमै राम्रो लाग्यो।
होइन, राम्रो लाग्यो, एकदम बेस्ट छ। उहाँ हाम्रो
होइन जे होस्, यो ठाउँमा पहिला उफ्री खेलेको 42 वर्ष पछाडि आइयो।
ए आमामा 42 वर्ष पछाडि।
हाम्रो किराँतीहरूले चाहिँ जे होस् नाम राखिदिनु भयो, साह्रै रमाइलो रहेछ है। अहिले चाहिँ एकदमै हेर्दै जाँदाखेरि हाम्रा मन दिनेले मन दिए, धन दिनेले धन दियो है।
ओहो
हाम्रो चाहिने जे होस् नेपाललाई चाहिँ पार्टीले चाहिँ घुम्रोभित्र हालेको थियो, तर साथीले चाहिँ अहिले निकाल्दैछ। हामी त्यसैमा गौरव छौँ
जग्गा दिने हुन्छ, अब
हजुर,
होइन। यो आज चाहिँ म यो हेर्न आउनलाई चाहिँ करिब करिब चाहिँ 6 महिना लाग्यो।
खुसीको कुरो हो यो। तपाईँको
म जान्छु जान्छु भनेको
किन?
सोचेको कुरा गरेको 6 महिनापछि आइपुग्नु भयो, केले रोक्यो हजुरलाई?
6 महिना पछाडि आइपुगेँ। रोक्ने व्यवहार, घर व्यवहार, नाति नतेनाले गर्दाखेरि जहिले गोठाला बस्नुपर्छ।
ओहो
अनि बल्ल बल्ल आज चाहिँ फुर्सद भएर लु जाऊ है भनेर आइयो।
भनेपछि नाति नतिनाको धनी हुनु पनि गाह्रै छ, भनेकोलाई हिँड्नु पाइँदैन।
गाह्रो गाह्रो पाइँदैन 6 महिना
6 महिना लाग्यो तपाईँलाई गोर्खा चौतारी यो श्रम सँस्कृति पार्क घुम्न आउनुको लागि।
आउनको लागि।
ओहो
हेर्न त भइरहेकै थियो होला होइन, फेसबुक
उमा त फेसबुकमा युट्युबमा त हेरिरहेको छु, तर चाहिँ
हामी फेसबुकदेखि हेरिरहेको
ए
अब आउन मन लागेको खेलेको म तपाईँको यहाँ धेरै बसेँ,
यो ठाउँमा।
डाइरेक्टमा धेरै बसेँ।
ओहो,
त्यस कारणले यहाँ त सबै यो त केही थिएन नि, नुन बोकेर हिँडेको ठाडो बाटो, साँगुरी भन्ज्याङ निक्लिएर डाँडा कटेर गएको उता होइन।
ओहो
हजुर
अहिले हालमा चाहिँ के भयो भन्दाखेरि अब 3 घन्टा 4 घन्टामा चाहिँ नि भोजपुर पुगिन्छ अहिले कसेर जाँदा।
हजुर,
ओहो
अब भोजपुरबाट चाहिँ अहिले यता झरियो, यताबाट चाहिँ अब झापामा झन् यातायातको सुविधामा आउनै पाइएन है।
पाइएन।
है सर्दै सर्दै अहिले बिर्तामोड पुग्नुभयो।
कस्तो बिर्तामोड पुगेको छु। अब चाहिँ नि जे होस् म आउनलाई चाहिँ धेरैचोटि जमर्को गरेँ, अलिक भ्याइएन।
आफू पहिले हजुर
मलाई सबै यहाँको कार्यक्रम जम्मै थाहा हुन्छ होइन, हुनुहुन्छ छु नभ्याएर
ए जानकार चाहिँ हुनुहुन्छ, आउनु चाहिँ नभ्याएको।
पक्कै पनि।
जे होस् ल ठिकै छ। ल मेरो
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
घर चाहिँ भोजपुर।
हजुर
भोजपुर चाहिँ नि गाविस भैँसीपङ्का वार्ड नम्बर अहिले 11 छ। अहिले हाल झापा बसेको चाहिँ नि 41 वर्ष भयो होइन।
ओहो
तर झापामा पनि अर्जुनधारा 11 नम्बर वार्ड चाहिँ मा छु अहिले हाल होइन। तर यो कार्यक्रम जहिले पनि हामी युट्युबमा हेरिरहन्छौँ, फेसबुकमा हेरिरहन्छौँ होइन।
हजुर,
हाम्रो हर्क साम्पाङ होस् अहिले केन्द्रीय अध्यक्ष भए।
हो, श्रम सँस्कृति पार्टी।
अब आउने श्रम स्वीकृति पार्टी अहिले आउनेवालामा चाहिँ हामी प्रधानमन्त्री नै बनाउने योजना गर्दैछौँ।
हजुर,
ओहो
अब भनाइ चाहिँ यही छ होइन।
जोरको तौरमा गर्नुपर्छ नि। अब अहिले
अब आज म चाहिँ आज म 5 थर जाने विचार थियो, आज उहाँ जानुभएको छ, उसको प्रोग्राममा हेर्दैछु नि, गाईघाट पुगेछ।
ओहो, हो,
अस्ति काकारी भेटा गएको बेला पत्तै पाइएन, त्यतिखेर चाहिँ
ओहो
जाने मन थियो।
मन थियो मलाई।
अब बिर्तामोडमा चाहिँ कस्तो छ चहल पहल कुराकानी?
बिर्तामोडमा चहल पहल कुराकानी हुन्छ, हाम्रो सबै हुन्छ कि। अब के हुन्छ हेरौँ। अब साथीहरूले चाहिँ अहिले मनस्थिति चाहिँ लगाउँदैछ अर्जुनधारा 11ले चाहिँ अलिक मान्छे दुवाल पार्टी छ कि।
ए
अब पार्टीको कुरा गरौँ भने अब मैले त यो पार्टी भन्ने त तपाईँको काङ्ग्रेस पार्टीदेखि दुई सालमा 2002 सालदेखि भएको होइन, 6 सालदेखि कम्युनिस्ट भएको, 15 सालको चुनावदेखि मलाई यथार्थ थाहा छ।
हजुर, हो, कसरी भइरहेको छ भनेर
म पार्टीमा पनि धेरै पार्टीमा म धेरै लगानशीलता भएँ, तर कुनै पार्टीको मलाई मन नपरेर मैले सबै पार्टी चालिसकेको छु।
है।
ए
तर यो उमेर 73 वर्षको उमेरमा चाहिँ नि कुनै पार्टी मन नपरेर अहिले चाहिँ आनन्द घरमा बसेर पार्टी सार्टी सब जतासुकै जाऊ भन्ने चाहिँ मैले छोडिदिएर म घरमा बसेको छु होइन।
यो उमेरसम्म आइसक्दा हजुर
अब अन्तिममा चाहिँ नि म के भन्न चाहन्छु भने हाम्रो चाहिँ नि धरान उपमहानगरपालिकाको हर्क साम्पाङ राईज्यूलाई
हजुर
डटेर जाने हो, हटेर जाने होइन। हामी चाहिँ नि भरिसक हामीले चाहिँ नि तन मन ध्यान दिएर हामी लागि परेका छौँ।
उहाँको पछि हामी छौँ, सक्दो सहयोग गर्ने।
हामीलाई नभेटे पनि हामीले चाहिँ नि के गरेको छौँ, मनैबाट उत्सुकता भएर उहाँप्रति चाहिँ पछ्याएर बसेका छौँ।
पछ्याइराख्नु भएको छ
यो धेरैले नै त्यसो गरेको छ। अहिले चाहिँ अधिराज्यभरमा हामीले चाहिँ नि जान्ने मान्छे रोज्नु खोजेको, तर यो गएको चुनाव पनि मैले चुनाव ग्राउन्डमै भनेको थिएँ कि हामीले चुनेको प्रधानमन्त्री हुनुपर्छ भनेर मैले कुरा पनि गरेका थिएँ भोटको दिनै, सबै छक्का परेर हेऱ्यो होइन। तर चाहिँ अहिले हालसम्म चाहिँ अब चाहिँ चुन्न पाइन्छ कि भन्ने आशा छ,
है। अब चाहिँ आस पलाएको छ र मन पराएको मान्छे आएको छ।
आश पलाएको छ, आएको छ। त्यही भन्दै म यो कुरा यति नै राख्दछु।
हस्,
जेलजेल
धन्यवाद,
समयको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँको पनि परिचय
नमस्कार।
धन्यवाद। थोरै हजुरको पनि परिचय दिउँ है।
राखिदिनुहोस्, परिचय चाहिँ राखिदिनुहोस्।
मेरो पनि झापा बिर्तामोडै हो।
हजुर,
मेरो नाम चाहिँ लीला कुमार राई, बसाइ हाम्रो उहाँ दाइ सँगसँगै हो।
हामी एउटै वार्ड,
ए सँगै, ए तपाईँहरू तिनैजना
तपाईँहरू त्यति
हामी
झापाबाटै?
टाढाबाट
साम्पाङै हो।
ए साम्पाङै हुनुहुन्छ है।
आएर होइन यहाँ घुमेर आफ्नो विचारहरू पनि राखिदिनु भयो र आफू खेलेको ठाउँ होइन माया लाग्छ।
हजुर,
र कति समयपछि आउनुभयो एकपल्ट फेरि?
42 वर्ष पछाडि
42 वर्षपछि आफू होइन,
42 वर्ष 6 महिना प्लानिङ गर्यो यहाँ आउनुको लागि,
प्लानिङ त 6 महिना हो म आउन खोजेको, तर आउनै पाइनँ।
पाइएन, यस्तो आउनुभयो।
तर पनि आइयो, एकदमै खुसी
हजुर
आइयो अहिले चाहिँ
हुनुहुन्छ।
ल,
आज मङ्गलबार परेछ फेरि।
हजुर,
आहा
अब हाम्रो साम्पाङजी चाहिँ पाँचथर जान्छ भन्ने कुरो पनि थाहा छ होइन, थाहा भएकै छ।
आहा आहा
म आज उतै जाने विचार पनि गरेको थिएँ, तर साथीहरू नपाएर बुढो मान्छे मात्रै जानुलाई अलिक अप्ठ्यारो लाग्यो।
आहा, र यता आउनुभयो, ठिक छ, यता आउनुभयो, खुसी लाग्यो।
यता आयो
जहाँ जसरी बसे पनि साथ सहयोग छ होइन, समर्थन छ।
साथ गरेको एकदम एकदम सम्पर्क उहाँसँग भेटघाट नभए पनि तर आदान प्रदान चाहिँ मोबाइलले गरेको छ।
हजुर
हाम्रो एघारले यहाँ खालि भनिराखेको हाम्रो यहाँ
हाम्रो यो आँखा चाहिँ 2055 सालदेखि चाहिँ हामीले जमर्को गरेका छौँ।
हजुर
हाम्रा चाहिँ 143 84 घर छ,
नियमित सभा
त्यसको आजीवन सदस्य पनि हो र त्यस कारणले हाम्रो यो आँखाभित्र पनि कुरा चलिरहन्छ होइन, कुरा गरिरहन्छौँ
ए
25 गतेको बैठक
र गर्नै पर्छ भन्दैछु।
है, भनेपछि अब हजुर
हजुर, हामी जोडिनुपर्छ। हामीले उहाँ धरान बसोबास गरे पनि हामीले लाउने ठाउँमा छाप लायौँ भनेदेखि त्यो हाम्रो गणित हुनैपर्छ, हुन्छ नै हुन्छ,
जहाँबाट पनि हजुर।
हाम्रो खेर जाँदैन।
खेर जाँदैन भन्ने हामीले मनमा चाहिँ एकदम राखेको छौँ।
धन्यवाद। हस्
समयको लागि धेरै धेरै धन्यवाद। अनि
हस् त,
ल, हस्, ल शुभ यात्रा है त।
तपाईँहरूलाई शुभ यात्रा पनि।
हस् हजुर, ल।
हस्।
उहाँहरू चाहिँ निकै टाढाबाट
दर्शक, अहिले चाहिँ उहाँहरू चाहिँ झापा दमकबाट आउनुभएको रहेछ नि, कुराकानी भयो। बिचरा 42 वर्षपछि आउनुभएको रहेछ यो ठाउँमा, पहिला यो बाटो हिँड्नुभएको अरे। अनि विशेष गरी 6 महिना लाग्यो अरे उहाँलाई यहाँ आउनुको लागि चाहिँ। प्लानिङ गर्दा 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 केले केले त्यही त हो अब होइन, उहाँहरू हुन्छ नि, खोइ के हुन्छ हुन्छ कहिले काहीँ त्यस्तै हुन्छ क्या। तर तापनि 6 महिनापछि चाहिँ उहाँको आउने प्लान यो पुरा भएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद। अनि विभिन्न ठाउँबाट यसरी घुम्न आउनुभएको छ। अनि अब हामी जाँदैछौँ यता चाहिँ मामाहरूले सरसफाइकै काम गरिरहनु भएको छ। अनि यो हिजो रोप्नु भएको प्लान्ट हेर्नुहोस् त, यस्तो दामी भएको छ। गमलाहरू यसरी पुसपास गरेर चिटिक्कै बनाइसक्नु भएको छ। हामी देख्न सक्छौँ। ल गोर्खा चौतारी भुप्पु लाउरे मामाहरूको काम चाहिँ मान्नै पर्छ कि।
ल है मामा झाडु मार्नु हुँदैछ, सेवा सरसफाइमा उहाँहरू सबैजना लागिरहनु भएको छ। के गर्नु, यस्तै छ जिन्दगानी। सोचे भन्दा राम्रो गोर्खा चौतारी भयो, खुसीको कुरो हो। मामाहरू सब एकजुट हुनुहुन्छ अनि यहाँ सबैलाई गोर्खा चौतारीमा प्रवेश गर्ने इच्छा चाहना छ घुम्न आउने सम्पूर्ण पाहुनाहरूलाई। तर नि अब अहिले चाहिँ काम हुँदैछ अनि अहिले अब उद्घाटन पनि भएको छैन। त्यो भएको हुनाले गर्दाखेरि अब मात्रै 3 दिन बाँकी छ। 3 दिन पछि त अब यो उद्घाटन भइहाल्छ। त्यहाँपछि हजुरहरूकै लागि सबै हो, घुम्ने हो, फोटो खिच्ने हो है भन्दै अब चाहिँ हामी यता आइसक्यौँ। अनि आउँदै आउँदै ल ल यहाँ चाहिँ जेसिबी आइसकेको छ र विशेष गरी चाहिँ यहाँ यो मिलाउनको लागि, सफा गर्नको लागि यो चाहिँ उठाएर स्कुटी पछाडि।
यो अब एरिया सबै
मामा के को लागि जेसिबी?
उयो हटाउनुलाई
ए यो हटाउनु, हटाउने कि यहीँ समाउने हो?
होइन, बाटो बनाउन भन्दा यो फोहोर हटाएर अलिअलि लेभलिङ गरिदिने
ए यसलाई यहीँ निस्केको हो
होइन नि। यहीँ
भनेपछि चाहिँ दर्शक पनि अब यहाँ चाहिँ यो चाहिँ समाउनको लागि
ए त्यही भएर होला। काम
वरिपरि बच्चाहरू पनि पार्किने भयो।
यसले यहाँ तल उठाउँदै बोकेर यहाँ तल लानु ढिलो हुन्छ होला।
ए जेसिबीले अन्त
ढिलो पनि हुन्छ अनि यसरी बाइकहरू राखेर आउनु जानलाई।
गाह्रो हुन्छ। एउटा ट्र्याक्टर ल्याएछ बरु होइन, खन्याएकै हाल
एकै खेपमा हुन्छ होला ट्र्याक्टरमा त यो, अन्त सजिलो छिटो हुन्छ।
हेर त एकपल्ट यो बाइकले यसो गरेको।
ट्र्याक्टर यस्तो।
दर्शकवृन्द अहिले चाहिँ हामी गोर्खा चौतारी पुगेर फर्किँदैछौँ है। कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।